ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 भयो है त। क्वेसन नम्बर 4 यसमा के भनेको छ भने the number of students of a basic school is 500, अहिले 500 छ अरे। अनि कति वर्ष पछि चाहिँ त्यो नम्बर चाहिँ 720 हुन्छ अरे, यदि हरेक वर्ष चाहिँ 20%ले इन्क्रिज भएको छ भने है त। ल अब यसलाई चाहिँ हामीले सुरुमा के गरौँ भने गिभन भनिदिउँ, अनि त्यसपछि करेन्ट नम्बर अफ स्टुडेन्ट्स लाई चाहिँ हामीले पी गरिदिउँ है त। अनि यो चाहिँ हाम्रो 500 भयो हैन। अनि after how many years will the number be यति भनेको छ नि त। अब चाहिँ हामीले चाहिँ यति वर्षपछि चाहिँ यति हुन्छलाई चाहिँ हामीले के गरिदिउँ भने अनि आफ्टर हैन number of students after T years हैन, अनि यसलाई चाहिँ पिटी गरिदिउँ, 720 भएर है त। अनि अब हाम्रो टाइम चाहिँ हामीले निकाल्न छ, टाइम चाहिँ यसले मागेको छ, अनि रेट चाहिँ हामीलाई दिएकै छ 20% है त। अनि अब नाउ अब भनेपछि नम्बर अफ स्टुडेन्ट्स, अब यसलाई चाहिँ पी होइन एस लेखे पनि हुन्छ है त। एस लेखे चाहिँ अलि सजिलो हुन्छ, तर हामीले चाहिँ जनरली पी लेखिरहेको हुन्छ नि त जाने, त्यही भएर मैले पी लेखिदिए हो, तर एसै लेखिदियो नि यसलाई केही फरकै पर्दैन। इयर्स यो एसटी, यो भनेको अहिलेको यो भनेको चाहिँ कति वर्षपछि हो नि त, त्यही भएर यसलाई एसटी लेखिदिएको। अब हाम्रो चाहिँ फर्मुला के छ भने अब समथिङ वर्षपछिको निकाल्नको लागि चाहिँ एसटी गरिन्छ होइन, अनि त्यसपछि एस गरिन्छ, अनि त्यसपछि 1 plus rate divide by 100, अनि यहाँ चाहिँ टाइम भयो कि। अब यो यसको एन्सर चाहिँ हाम्रो चाहिँ योभन्दा चाहिँ अलि बढी नै आउने भयो नि त होइन, त्यही भएर यता एसटी भयो अनि यता चाहिँ एस अहिलेको विद्यार्थी भयो है त। अनि अहिलेको विद्यार्थी चाहिँ हाम्रो 500 छन्, अनि 1 प्लस रेट चाहिँ हाम्रो 20 छ, डिभाइड बाई 100 भयो, अनि टाइम हामीलाई निकाल्न पर्ने छ। अब एसटी अब यो कति समयपछि चाहिँ हाम्रो चाहिँ 720 हुन्छ भनेको छ है त। अब यहाँ चाहिँ 720 डिभाइड बाई 500 हुने भयो, अनि 1 प्लस अब यो र यो गयो, अनि यो चाहिँ 0.2 भयो है त, अनि यहाँ चाहिँ टी भयो। अब यसलाई चाहिँ क्यालकुलेटरमा हानौँ है त, कति आउँछ। अब 720 बाई 500 गरिदिउँ, 720 डिभाइड बाई 500 चाहिँ हाम्रो 1.44 आउँदो रहेछ है त, 1.44 भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो 1.2 को पावर टी भयो त। ल अब चाहिँ हामीले कसरी हुन्छ यो टी चाहिँ पत्ता लगाउनु पर्यो होइन। अब यहाँ पावर टी छ, अब हामीले के गर्न सकिन्छ, यहाँ धेरै तरिका छन् गर्नलाई चाहिँ, सबैभन्दा सजिलो चाहिँ म लास्टमा भन्छु। अब एउटा तरिका चाहिँ के हुन्छ भने अब जस्तै हामीलाई के थाहा छ भने अब बेस र बेस एउटै भयो भने x2 अनि त्यसपछि XT होइन, यो बेस र बेस एउटै भयो भने त यो पावर पनि एउटै हुन्छ नि त, टी इक्वल्स टु 2 लेख्न मिल्छ नि त होइन। If base are equal indices are same भनेर लेख्न मिल्यो कि if base are equal power are same भनेर त्यसरी लेख्न मिल्यो। त्यसको लागि चाहिँ बेस एउटै हुनु पर्यो। अब त्यही भएर हामीले चाहिँ के गर्न सकिन्छ भने यहाँ 1.2 लेखिदिने होइन। अब यो बेस चाहिँ हामीले अब गेस गर्नु पर्यो कि यहाँ चाहिँ होइन। अब 1 त पक्कै नै हुँदैन, अब 2 राखिदिउँ है त। क्यालकुलेटरमा चाहिँ 1.2 को पावर 2 राखिदियो भने चाहिँ अब यो केसमा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै 1.44 नै हुने रहेछ कि 1.2 को पावर 2 राखिदियो भने। अब तर यो केसमा चाहिँ हाम्रो ल मानौँ इयर 2 होइन 20 रहेछ अरे। अब 1देखि 20सम्म त्यत्रो ट्राई गर्नलाई त धेरै नै समय लाग्छ नि त। यो केसमा त हामी लक्की भइयो होइन। अब त्यही भएर यसको एन्सर चाहिँ 2 रहेछ भनेर थाहा पाइयो। तर अब अर्को तरिका चाहिँ के हुन्छ भने हामीले चाहिँ अर्को कसरी नै गर्न सकिन्छ भने यसरी चाहिँ हामीले चाहिँ यो यसरी डेसिमलमा नलैजाने कि होइन, यसलाई चाहिँ हामीले सिम्प्लिफाइड गर्न खोज्ने। मैले के भन्नु खोजेँ भने चाहिँ जस्तै मैले यो काटेँ है त। अब मैले चाहिँ यहाँ के गर्छु भने अनि अर 720 बाई 500 गर्छु होइन। अनि यो चाहिँ 2 बाई 10 भयो के अरे, 10 यता जान्छ, 10 प्लस 2 12 भयो, अनि 12 डिभाइड बाई 10 भयो नि त यो होइन, 10 प्लस 2 12 डिभाइड बाई 10, अनि यो चाहिँ टी भयो। यो भनेको 1.2 नै हो।
अनि यो भनेको 1.44 नै हो, तर त्यो 1.44 नगर्ने कि अब यसरी सिम्प्लिफाइड गर्ने होइन। अब हाम्रो चाहिँ के भयो भने अर्को स्टेपमा चाहिँ 72 डिभाइड बाई 50 भयो के अरे, अनि 12 डिभाइड बाई 10 होलको पावर टी भयो। अब यसलाई चाहिँ हामीले चाहिँ यो 36 डिभाइड बाई 25 गरौँ है त। यसलाई चाहिँ हामीले 2ले चाहिँ गऱ्यौँ, 2 25 जा 50, 2 36 जा 36 हो नि त, 2ले काट्यौँ। अनि अब यसलाई पनि काटौँ कि हामी अर्को स्टेप लैजाउँ, किनकि यो पनि अझै के अरे अझै सिम्पलर फर्ममा जान्छ नि त यो नि होइन। 2 टाइम्स 5 10 हुन्छ, 2 टाइम्स 6 12 हुन्छ होइन। अब यो चाहिँ 6 भयो अनि त्यसपछि 5 भयो त, यस्तो भयो। अब चाहिँ के छ भने हाम्रो चाहिँ अब यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भने 6 टाइम्स 6 भनेको 36 हो होइन। अनि त्यसपछि 5 टाइम्स 5 भनेको 25 हो नि त। अब त्यही भएर हामीलाई चाहिँ यसले चाहिँ 6 डिभाइड बाई 5 यसरी लेख्न सकिन्छ कि, अनि 2 लेख्न सकियो, किनकि 6 को स्क्वायर नि 36 हो, 5 को स्क्वायर नि 25 हो नि त। अनि अब हाम्रो बल्ल बेस र बेस चाहिँ एउटै आयो, अनि त्यही भएर हामीले के लेख्न सक्यो भने bases are equal so powers are same भनेर therefore t equals to 2 लेख्न सकियो है त। अब अर्को चाहिँ सबैभन्दा सजिलो मेथड, तर यसलाई चाहिँ हामीले चाहिँ त्यो लगवाला फर्मुला चाहिँ ध्यान दिनुपर्छ है त। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने यसलाई चाहिँ सिधै 1.44 लेखिदिउँ, यसलाई सिधै 1.2 को पावर टी लेखिदिउँ है त। अब हाम्रो एउटा लगको फर्मुला चाहिँ के छ भने यता लेख्छु है मैले, लगको फर्मुला के छ भने यदि चाहिँ हाम्रो चाहिँ ल मानौँ इक्वल्स यस्तो छ, ए को पावर टी छ होइन, ए को पावर टी छ अनि इक्वल्स टु बी छ, यस्तो छ अरे होइन। अब हाम्रो चाहिँ लगको फर्मुलाले के भन्छ भने दुइटैमा लग हालिदिने, नेचुरल लग है फेरि एलएन, अनि त्यसपछि ए को power t equals to ln b भयो। अब यसलाई चाहिँ हामीले कसरी लेख्न पाइन्छ भने यो टी चाहिँ अगाडि आउँछ कि यस्तो भएपछि चाहिँ टीलाई चाहिँ यसरी अनि times ln equals to ln b यसरी लेख्न पाइन्छ कि। यो चाहिँ हाम्रो फर्मुला हो कि। यस्तो छ भने दुइटैमा नेचुरल लग हालिदिने, नेचुरल लगले चाहिँ यो टीलाई चाहिँ अगाडि ढालिदिन पाउँछ कि। अब त्यही गर्न पाइयो हामीले यहाँ पनि, यस्तो पावर टी छ। अब यता पनि हामीले एलएन लेख्न पाइयो 1.44 इक्वल्स टु यसलाई पनि हामीले एलएन अनि 1.2 को पावर टी छँदैछ होइन। अनि अब यहाँ चाहिँ अर लेख्ने भयो, यस्तो लेख्ने भयो। अनि अर अब यो हाम्रो चाहिँ के भयो भने ln 1.44 divide by ln 1.2 भयो त, अनि इक्वल्स टु टी। अब यो एलएन भने चाहिँ यहाँ क्यालकुलेटरमै हुन्छ। अब एलएन 1.44 अनि divide by natural log 1.2 यसरी लेख्यो भने चाहिँ यसलाई ठ्याक्कै क्यालकुलेटरले पनि यसलाई चाहिँ ठ्याक्कै 2 दिन्छ। अब therefore t equals to 2 भयो। अब यसलाई चाहिँ धेरै गेस फ्याक्टराइजेसन यताउति गर्न मिलेन नि त। अब त्यो सुरुको चाहिँ एकदमै गेस गर्न पर्ने थियो, तर त्यो दोस्रो र यो तेस्रो स्टेप चाहिँ तिमीहरूले चाहिँ जुन पनि गर्न सक्छौ होइन। ल यही हो, यसको चाहिँ हाम्रो चाहिँ 2 वर्षपछि चाहिँ 720 पुग्दो रहेछ है त, यो रेटले इन्क्रिज भयो भने। ल अझै पनि केही क्वेसन छ भने चाहिँ तिमीहरूले तल सोध्न सक्छौ है त कमेन्ट सेक्सनमा।